सेन्ट पिटर, जो होप फर वानको इन्टरनेसनल डाइरेक्टर हुनुहुन्छ र पास्टर पनि हुनुहुन्छ सर। र त्यसरी उहाँले भनेको कुराहरू ट्रान्सलेसन गर्न हाम्रो मुरली सरलाई पनि एकदम धन्यवाद।
So my background is in business management.
अनि उहाँको पृष्ठभूमि चाहिँ व्यवसायको व्यवस्थापक हुनुहुन्थ्यो।
And this was before I became a pastor.
उहाँ पास्टर हुनुभन्दा अगाडिको कुरा हो यो।
So do you know this feeling?
अनि तपाईँलाई यस्तो अनुभव थाहा छ?
When you're standing in church,
जब तपाईँ मण्डलीको अगाडि उभिनुहुन्छ अनि तपाईँ परमेश्वरको आराधना गर्नुहुन्छ, अनि पवित्र आत्मा त्यहाँ बोलिरहनु भएको हुन्छ,
you worship the Lord, the Holy Spirit is speaking, and you're 100% sure
अनि तपाईँ यस कुरामा सुनिश्चित हुनुहुन्छ 100%,
He is speaking to the one next to you.
अनि तपाईँको साथै बसेको व्यक्तिसँग पनि बोल्दै हुनुहुन्छ, तर तपाईँको लागि होइन।
But it's not for you. Right? You know this feeling?
तपाईँलाई यस्तो कुरा भएको छ कहिले?
When God asked us to start children ministry,
जब परमेश्वरले उहाँहरूलाई यो नानीहरूको सेवकाई सुरु गर्न भन्नुभयो, उहाँले त्यस्तै महसुस गर्नुभयो।
this is how I felt. I was like, God, no.
उहाँले सोच्नुभएको, परमेश्वर के हो यस्तो, यो त अरूले गर्छ, मैले होइन,
Somebody else can do it. Maybe a social worker.
यो त कुनै सामाजिक कार्यकर्ताले गर्छ, अथवा बच्चाहरूको छुट्टै पास्टर हुन्छ उनीहरूले गरून्।
Maybe a children's pastor. Maybe anybody that already has experience in working with children.
अब जो जसको पहिल्यै अनुभव छ, जसले पहिल्यै काम गरेको छ, उनीहरूलाई दिनुहोस्।
But here we are, like 15 years later,
तर यहाँ आज हामी छौँ 15 वर्षपछि यो सेवकाई,
and we're still doing children ministry.
अहिलेसम्म पनि हामी यो नानीहरूको सेवकाई गरिरहेका छौँ।
I don't know why,
किन थाहा छैन,
but maybe. And we have 4 children.
उहाँहरूको 4जना छोराछोरीहरू हुनुहुन्छ।
Now, 4 children is a bit difficult.
अनि यो 4जना नानीहरूको त धेरै गाह्रो कुरा हो नि हुनु।
In Germany, this is a big family.
जर्मनीको लागि त यो त ठुलो परिवार हो।
Yeah, but we are doing a lot of ministry in Africa.
अनि अफ्रिकामा समेत गएर उहाँले धेरै सेवाको कामहरू गरिरहनु भएको छ।
And they always come, my brother.
अनि उहाँ आउनुहुन्छ, मेरो ब्रदर दाजुभाइ है,
He's only half a family.
अनि तपाईँ के अरे एउटा परिवार छ,
This is a good start, but you need to continue.
अनि तपाईँको यो सुरुवात त राम्रो भयो, अझै जानुहोस्, अगाडि बढाउनुहोस्, बढाउनुहोस्, अब अझै 10वटा बनाउनुहोस्।
10 children, huh? So it depends where we are, you know.
अनि हामी कहाँ छौँ? अफ्रिकाको लागि त सानो रहेछ, उहाँको लागि चाहिँ ठुलो रहेछ।
So how do we do in Nepal? Is it okay? It's okay?
अनि नेपालमा के छ?
Or is it a big family? It's a big family, yeah.
But 50 years ago, it's a very small family.
Oh, but now we're fine, yeah.
Now we are fine.
Good, good.
You should not feel embarrassed here.
No, we don't feel embarrassed.
Yeah.
So this is my family.
अनि यो चाहिँ उहाँको परिवार हो।
And the ministry, by the way, is called Hope for One, but that doesn't matter.
अब उहाँको सेवकाईको नाम चाहिँ होप फर वान भन्ने छ।
So, some 100 years ago,
केही सय वर्ष अगाडिको कुरा हो,
in a very far away kingdom,
धेरै परको एउटा राज्यमा
Christianity was very strong.
त्यो देशमा धेरै बलियोसँग क्रिस्चियन विश्वास स्थापित भएको थियो।
There was a church on every street corner.
अनि त्यस ठाउँमा त्यो देशमा एउटा चर्च पनि स्थापना भएको थियो।
And you could find all kinds of church programs.
अनि त्यस देशमा चाहिँ चर्चले हर प्रकारले उन्नति गरेको छ।
So this was not in Nepal, it was not in Germany.
यो चाहिँ न त नेपालमा न त जर्मनीमा नै हो,
It was in a different part of this world.
अनि यो चाहिँ यस दुनियाँको अलग्गै पाटोमा भएको हो।
And the church, they did everything.
अनि त्यो चर्चले चाहिँ सबै कुराहरू गर्थ्यो।
Of course, they had worship services.
उनीहरूले आराधना सेवाहरू पनि गर्थे,
Of course, they had prayer nights.
उनीहरूले राति प्रार्थनाको रात पनि बिताउँथे,
Of course, they had programs for old people,
र उनीहरूले वृद्ध वृद्धहरूको लागि पनि कार्यक्रम गर्थे,
programs for married couples.
र उनीहरूले चाहिँ नि विभिन्न कपलहरूको लागि, जोडीहरूको लागि पनि काम गर्थे, र उनीहरूले अस्पतालहरू पनि सुरु गरेका थिए।
They even had hospitals. All kinds of programs,
उनीहरूले हर प्रकारका सेवाका कार्यक्रमहरू गर्थे, तर चर्चको लागि चाहिँ, बच्चाहरूको लागि चाहिँ केही पनि गरेन।
but nothing for the children. Now, in the area, there were different people,
अब त्यो क्षेत्रमा के छ, मान्छे त फरक छ, त्यस्तो स्थापित भएको ठाउँ।
and they had a different faith background.
अहिले उनीहरूको विश्वास, पहिलाको विश्वास एउटा थियो,
So they approached the church leadership.
अहिले उनीहरू चर्चको अगुवा कहाँ गएर भन्छन्,
You don't do anything for the kids.
तपाईँहरूले बच्चाहरूको लागि केही पनि गर्नु भएन, के हामी हाम्रो कार्यक्रम गर्न सक्छौँ चर्चमा?
Can we do our program? And the leaders agreed.
त्यसपछि ती अगुवाहरू चाहिँ सहमति हुनुभयो।
Some decades later,
केही दशक अगाडि, दसौँ वर्षपछि,
70, 80 years, nothing more,
70-80 वर्षपछिको कुरा हो।
North Africa is the strongest Muslim region in this world.
अब अहिले त्यो बच्चालाई ध्यानमा दिँदा उत्तर अफ्रिका चाहिँ सबैभन्दा बलियो मुस्लिमहरूको गढ बनेको छ।
That's a true story.
यो एउटा साँचो कथा हो।
There was a church everywhere.
त्यहाँ पहिला हर ठाउँमा चर्चहरू थियो।
Christianity was the dominant faith.
अनि त्यो ठाउँको सबैभन्दा ठुलो विश्वास आस्था नै क्रिस्चियन विश्वास थियो।
And today, almost everybody is Muslim.
अहिले त्यस ठाउँमा जता हेरे जोसुकै हेरे पनि मुस्लिम मात्र छ।
So we want to work together.
हामी एकसाथ काम गर्न चाहन्छौँ
And we feel we can bring a little piece to the table
र हामी चाहिँ त्यस ठाउँमा एउटा शान्ति ल्याउन चाहन्छौँ
to make sure that Nepal is looking different.
ताकि नेपाल पनि फरक देखिन सकोस्।
And it's not going to be Buddhist or Hindu.
अब त्यहाँ चाहिँ बुद्धिस्ट वा हिन्दू होइन, देखिने होइन।
No Bhagwan service here. No, no.
अब त्यस्तो खालको सेवा पनि होइन।
But we are worshiping Jesus, amen?
हामी चाहिँ येशू ख्रीष्टको सेवा गर्छौँ, आराधना गर्छौँ।
We have this one mistake in our translation.
हाम्रो अनुवादमा एउटा गल्ती भएको छ।
They told me on the way coming here.
अनि यहाँ आउँदै गर्दा उहाँले मलाई बताउनु भयो।
In our system, there's a sentence.
अनि उहाँको भाषामा एउटा वाक्य छ,
It's God bless you.
त्यहाँ भनिन्छ परमेश्वरले आशिष दिउन्, गड ब्लेस you.
But the translation, it was different.
तर अनुवाद आउँदा त ठ्याक्कै उल्टो भएर आउँदो रहेछ।
The translation in Nepal is, Bhagwan bless you.
अनि त्यहाँ त उसले भन्यो कि भगवान्ले तिमीलाई आशिष दिउन्, आशीर्वाद दिउन्।
No, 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 no.
अनि होइन होइन होइन, त्यस्तो त्यो गुगलले गरेको जस्तो होइन।
So we're still learning, yeah?
हामी अझै पनि सिक्दैछौँ।
All right. This is a friend of mine.
उहाँको मित्र हुनुहुन्छ, अनि यो बिचमा जुन रातो घेराभित्र,
It's the one in the middle right here. His name is Linus.
उहाँको नाम लाइनस हो।
He lives in Eastern Africa and Kenya.
उहाँ चाहिँ केनिया, यो पूर्वी अफ्रिकाको एउटा देशमा बस्नुहुन्छ।
Now, in his community were a lot of children.
अनि उहाँको समुदायमा धेरै नानी बाबुहरू छन् त्यहाँ।
And he wanted to reach them, but he didn't know how to do it.
अब उहाँ चाहिँ ती नानीहरूको बिचमा सुसमाचार सुनाउन चाहनुहुन्छ, तर तरिका थाहा थिएन।
So he had all kinds of challenges.
अनि उहाँलाई धेरै किसिमका चुनौतीहरू त्यहाँ आइपरे।
He was raised in an orphanage
उहाँ आफै पनि एउटा अनाथालयमा हुर्किएको व्यक्ति हुनुहुन्थ्यो।
because, number one, he has no parents.
अनि किनभने उहाँको आफ्नो बुवा आमा थिएन।
He doesn't live in Nairobi, but he lives in a small village.
अनि उहाँ कुनै सहरमा ठुलो घरमा एउटा सानो झुपडी गाउँमा बस्नुहुन्थ्यो।
So internet connectivity is so-so.
अनि त्यहाँ इन्टरनेटको त कुनै के हो केही पनि नामै छैन, जातै छैन।
He's very poor. He's a farmer,
अनि एक किसान थियो र ऊ एकदमै गरिब मानिस पनि हुनुहुन्थ्यो।
struggling to provide for his family.
आफ्नै परिवारलाई रोजीरोटीको व्यवस्था गर्न पनि सङ्घर्ष गर्नुहुन्थ्यो।
So no money.
त्यसको लागि पैसा छैन।
And he's pastoring a church.
अनि उहाँ चर्चको पास्टर पनि हुनुहुन्थ्यो।
Very small church.
एकदम थोरै सङ्ख्या भएको church.
On Sunday morning, not even 10 people.
अनि यो आइतबारको बिहान 10 जना पनि विश्वासी नहुने।
No volunteers.
त्यहाँ कुनै स्वयंसेवकहरू थिएन, त्यहाँ बुवा आमाहरू थिएनन्, बुढाबुढीहरू।
No parents. Almost no internet.
अनि त्यहाँ इन्टरनेट त झन् छँदै थिएन, अलिअलि आउँथ्यो होला, पैसा त झन् छँदै थिएन।
No money. And no volunteers.
अनि स्वयंसेवकहरू पनि थिएनन्।
Let's go change the world.
अब त्यो मान्छेले भन्छ सारा दुनियाँलाई हामी लिन्छौँ।
Amen.
Amen.
But still, he wanted to reach the children.
अनि उहाँले अहिले त्यस्तो हुँदा हुँदै पनि नानी बाबुहरूको सेवा सुरु गर्नुभयो।
And he didn't know how to do it.
उहाँलाई त्यो कुरा थाहा नै थिएन कसरी गर्ने।
So what does he do?
अब उहाँले के गर्नुहुन्छ, एक पास्टर हुनुहुन्छ उहाँ, अनि तपाईँहरू पनि यहाँ धेरै पास्टर हुनुहुन्छ अथवा सन्डे स्कुलको बाल सङ्गतिको शिक्षक हुनुहुन्छ।
You know, he's a pastor. And you're a pastors, right? Or Sunday school teachers. So you know there's this one place.
अनि तपाईँलाई थाहा छ त्यहाँ एउटा यस्तो ठाउँ छ, यस्तो यस्तो एउटा ठाउँ छ
There's this one place where we can find all the answers
जहाँ हामी हर प्रश्नहरूको जवाफ पाउन सक्छौँ।
to our questions.
अनि हामी क्रिस्चियनको रूपमा जवाफ पाउन सक्छौँ।
And if we don't know how to do it,
यदि हामीले त्यसो गर्न जान्दैनौँ भने हामी त्यो ठाउँमा गएर भन्न सक्छौँ।
we can go to that place. And surely we will find the answer.
अनि हामी त्यहाँ गएर हाम्रो हर प्रश्नको जवाफ पाउनेछौँ।
Amen?
Amen.
You know the place I'm talking about.
अनि त्यो ठाउँ कहाँ हो तपाईँलाई थाहा छ?
The place that has every answer.
अनि त्यो ठाउँ जहाँ हर प्रश्नको जवाब छ, कुन ठाउँ हो त्यो?
Google.
त्यो चाहिँ हो गुगल बाबा।
Right? So he goes to Google.
अब तपाईँ गुगल बाबालाई सोध्नुहुन्छ भने,
He puts in how to reach kids for God.
अनि उहाँ जानुहुन्छ गुगललाई सोध्नुहुन्छ, बाबाजी परमेश्वरको लागि नानीहरूमा कसरी काम गर्ने भनेर सोध्नुहुन्छ।
And he finds our website.
अनि त्यसो गर्दा गर्दै उहाँहरूको वेबसाइट भेट्नुहुन्छ।
He takes the online training that we do.
अनि त्यसपछि उहाँले गर्नुभएको त्यो तालिम लिनुहुन्छ।
And he takes the lessons that we provide.
अनि उहाँले जे जे त्यो पाठहरू दिनुहुन्छ ती सबै तालिम उहाँले लिनुहुन्छ।
And he starts to reach out to children in his community.
त्यसपछि आफ्नो समुदायमा भएका नानी बाबुहरूलाई सुसमाचार सुनाउन थाल्नुहुन्छ।
Now, this was around 4 years ago.
र यो कुरा चाहिँ 4 वर्ष अगाडिको कुरा हो।
Today, he's reaching more than 10,000 children every week.
आज दिनमा हरेक हप्ता 10,000 नानी बाबुहरूमा सुसमाचार लिएर पुग्नुहुन्छ।
And as you reach the children,
अनि यस तपाईँ जब नानी बाबुहरूमा जानुहुन्छ
you reach the brothers and the sisters.
अनि तपाईँले आफ्ना दाजुभाइहरू दिदीबहिनीहरूलाई त्यहाँ भेट्नुहुन्छ।
You reach the mommy and the daddy.
अनि तपाईँले त्यहाँ उनीहरूका बुबा आमाहरूलाई पनि भेट्नुहुन्छ।
They're reaching the whole family for the church.
बच्चाहरूद्वारा चर्चको सम्पूर्ण परिवारमा त्यहाँ भेटिन्छ।
And his church is going like crazy.
अनि त्यो चर्च यस्तो किसिमले वृद्धि भयो कि यसरी माथि माथि
Because more and more families are coming.
किनभने त्यो नानी बाबुबाट धेरै परिवारहरू प्रभुमा आउन थाले।
No parents.
कतिको त आमा बुबा नै थिएन, जसको सानो गाउँ थियो, इन्टरनेट थिएन उहाँको, अनि पैसो भन्ने कुरा झन् कौडी थिएन, अनि कुनै समूह थिएन, उसको लागि सहायकहरू थिएन, कोही थिएन।
A small village, no internet. No rupees. No volunteers, no team. If he can do it,
यदि त्यो व्यक्तिले गर्न सक्नुहुन्छ भने तपाईँले त झन् बढी गर्न सक्नुहुन्छ।
you can do it. Amen.
Amen.
If it's possible in East Africa,
यदि यो पूर्वी अफ्रिकामा सम्भव छ भने अनि काठमाडौँ र नेपालमा यो सम्भव छ।
it's possible in Kathmandu. So this is my question for today.
आज म तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु।
As we invest in the next generation, we never know what comes out.
हामीले अर्को पुस्तामा हाम्रो मेहनत परिश्रम गर्दा के परिणाम आउँछ हामीलाई थाहा छैन।
How many seeds are in the mango?
अब त्यहाँ म्याङ्गो,
A mango, like a fruit?
Okay, अब आँपको बिउभित्र के अरे आँपभित्र कतिवटा बिउ हुन्छ दाना?
You guys know the mangoes? The mango fruit?
तपाईँलाई थाहा छ है?
Yeah, only one.
Sure, huh?
आँपभित्र कतिवटा दाना हुन्छ?
Sure. Because I did this in Chile and I didn't know the mango.
अनि उहाँ चिलीमा गएर भन्नु, चिलीमा त आँपको बोटै हुँदैन रहेछ, चिलीमा त सिली हुँदो रहेछ।
So nobody knew the answer.
अनि कसैलाई पनि थाहा भएन आँप भने के हो के हो, कहाँ टाउको बनाउनु थाल्यो।
But you know the answer, right?
तपाईँलाई त थाहा छ, हामी त आँपै आँपको बगैँचामा हुर्किएको।
How many seeds?
कतिवटा हुन्छ आँपमा कोया?
Just one, just one. She's like Google.
है?
She's like Google. She knows everything.
ओ, तपाईँ बहिनी त गुगल नै हुनुहुँदो रहेछ त, एउटा भनेर कसरी थाहा पाउनु?
Yeah. It's only one, right?
आँपभित्र एउटा कोया हुन्छ भनेर बहिनीले थाहा पाउनु त।
Only one seed in the mango.
के अरे आँपभित्र एउटै कोया हुन्छ।
But what happens to that seed?
अब त्यो के हुन्छ त, त्यसले के गर्छ?
If we plant it in the soil,
यदि हामीले त्यसलाई माटोमा रोप्यौँ भने, अनि हामीले त्यहाँ मलजल गऱ्यौँ भने, अनि त्यहाँ घामको प्रकाश पर्यो भने,
if we water it, and the sun is shining, what happens with the seed of faith in our heart?
त्यसपछि हाम्रो हृदयमा भएको विश्वासको त्यो दाना के हुन्छ होला?
If we plant it into the heart of a child by sharing our faith,
यदि हाम्रो विश्वासद्वारा बताएर बाँडेर ती साना हृदयहरूमा त्यो बिउ रोप्छौँ भने,
if we nurture that faith,
अनि त्यो विश्वासलाई हामी वास्ता गर्छौँ र हुर्काउने बढाउने काम गर्छौँ भने परमेश्वरले वृद्धि ल्याउनुहुन्छ।
and God gives the growth. The question is not how many seeds are in the mango.
प्रश्न यो होइन कि त्यहाँ कतिवटा कोयाहरू छन्,
The question is how many mangoes are in the seed.
अनि यति हो कि त्यो बिउभित्र कति आँपको फलहरू फल्ने सम्भावना छ, त्यो चाहिँ कति हो कति
Many, right? Many. We never know.
हामीलाई थाहा छैन कति आँप फलाउँछ त्यसले।
Maybe 30,
अब 30वटा दाना, 60 दाना, अथवा 100 दाना, अथवा लाखौँ दाना फल फलाउँछ।
maybe 60, maybe 100, maybe millions. Those children coming to our Sunday school today,
अनि ती नानी बाबुहरू आज हाम्रो बाल सङ्गतिमा आउँछन्।
today they are 5 or 6 years old,
अहिले ती नानी बाबुहरू 5-6 वर्षका भए र उनीहरू चाहिँ कार्यक्रमहरूमा यताउता उछलकुद गर्छन्, बाधा पुर्याउँछन्, आएर यसरी हान्छन्, गालामा मुक्का हान्छन्।
disturbing the program, beating other children. But who knows?
तर के थाहा कसलाई, उनीहरू त्यो देशका भोलिका राष्ट्रपति बन्न सक्छन्।
Maybe they're the next president. Maybe they're the next football superstar.
अनि अर्को पुस्तामा आएर उनीहरू फुटबलका एकदमै स्टार बन्न सक्छन्,
Maybe they are the next Yonggi Cho or Billy Graham or whatever.
अथवा ठुला प्रचारकहरू होइन, पाउल योङ्गी चो जस्तो, बिली ग्राहम जस्ता प्रचारकहरू बन्न सक्छन्।
We don't know their future.
उनीहरूको भविष्य हामी भन्न सक्दैनौँ,
But we know the one who holds their future. Amen?
तर हामीलाई थाहा छ उनीहरूको भविष्य कसले बनाउँछ, त्यो चाहिँ हामीलाई थाहा छ।
Faith like a mustard seed is enough to make a big difference.
र जसरी एउटा सानो रायोको दानाको जत्रो विश्वासले ठुलो परिणाम ल्याउँछ,
You see, and this brings us to the problem for today.
आज यहाँ केही समस्या ल्याएको छ कुराले।
God spoke to Samuel.
यहाँ परमेश्वर सामुएलसँग बोल्नु भएको छ।
You see, his mother was so smart.
सामुएलको आमा एकदमै बुद्धिमानी हुनुहुन्थ्यो।
She was so intelligent
उहाँ धेरै बुद्धिमानी हुनुहुन्थ्यो,
because she made sure that he's in the house of God.
किनभने उनी चाहिँ नि उसलाई परमेश्वरको घरमा राख्न चाहन्थे।
Now, God spoke to Samuel.
परमेश्वरले चाहिँ सामुएलसँग बोल्नुभयो अनि सामुएल सुन्दछन्।
Samuel listened. And then God could use him in a big way
अनि परमेश्वरले सामुएललाई ठुलो तरिकाले चलाउनुहुन्छ, सबै मानिसहरूको लागि चलाउनुहुन्छ।
for all the people. But how many children are not in the house of God?
अब परमेश्वरको घरमा कतिजना बच्चा थियो त जम्मा नानी थियो?
How many families are not coming to any Sunday service or Saturday service?
अनि कतिपय परिवारहरूमा होइन कतिजना बच्चाहरू चाहिँ सन्डे के अरे बाल सङ्गतिमा आइरहेका छैनन्, शनिबारको सङ्गतिमा आइरहेका छैनन्,
And they don't come to any of our churches.
अथवा उनीहरू कुनै पनि चर्चमा हामीहरूको चर्चमा आउँदैनन्।
So we have to bring the church to where the children are
हामीले चाहिँ पहिला त्यहाँ चर्च ल्याउनुपर्छ उनीहरूको,
to make sure that we preach this faith in the next generation.
ताकि हामी आगामी पुस्तालाई हाम्रो विश्वास बताउन सकौँ।
You see, sometimes we don't see the potential.
कहिलेकाहीँ हामी भविष्यका सम्भावनाहरूलाई देख्दैनौँ
We look at those children and we think, they're so small.
अनि हामी यसो बच्चालाई हेर्दा ए यस्तो झिङ्गे मसिने बच्चाले के गर्छ भनेर सोध्छौँ, यस्ताले के फरक पार्ला, के ल्याउला भन्छौँ।
What difference can they make? But God looks at them in a different way.
तर परमेश्वरले उनीहरूमाथि फरक नजरले हेर्नुहुन्छ।
When we look at a seed, it's very small.
जब हामी बिउलाई हेर्छौँ भने बिउ भनेको यत्रो हुन्छ, हावामै बिलाउँछ, यो के पनि होइन, साना हुन्छ।
It can do nothing, right? But God looks at those children
तर जब परमेश्वरले आफ्नो नजरबाट नानी बाबुलाई हेर्नुहुन्छ नि,
like a farmer looks at the seed.
जसरी चाहिँ नि एउटा किसानले बिउलाई हेर्छ, त्यसरी परमेश्वरले नानी बाबुलाई हेर्नुहुन्छ।
He sees their potential.
परमेश्वरले उनीहरूमा भएका क्षमता र सम्भावनाहरूलाई हेर्नुहुन्छ
And he sees today what they can be tomorrow.
र आज उनीहरू देख्नुहुन्छ भोलि के बन्ने छन् भन्ने कुरा उहाँले आजै देख्नुहुन्छ।
So there's this German boy,
अनि एकजना यहाँ जर्मनी केटो छ,
and he goes to his daddy.
अनि उहाँ आफ्नो काममा लेट्रिनमा जानुहुन्छ,
Now his daddy is a pastor.
Sorry, अनि उहाँ चाहिँ आफ्नो बुबाकोमा जानुहुन्छ, बुबा चाहिँ पास्टर हुनुहुन्छ।
And he goes to his daddy and he's like, Daddy, when I grow up, I want to be a pastor.
अनि त्यसपछि बुबालाई भन्छ, बुबा म पनि ठुलो भएपछि तपाईँ जस्तै पास्टर बन्छु, म पनि सुसमाचार प्रचार गर्न चाहन्छु।
I want to preach the gospel. And his daddy tells him,
अनि जब उसको बुबाले यसो भन्नुहुन्छ,
you don't have what it takes. अनि तिमीलाई यस्तो लागि चाहिने कुनै पनि कुरा छैन, never make it to be a preacher.
You अनि तिमी प्रचारक बन्नको लागि तिमीसँग कुनै क्षमतै देख्दिनँ भन्नु।
Because his dad didn't see the potential.
उसको बुबाले त्यो बच्चा आफ्नो छोरामा कुनै क्षमता सम्भावना देखेन।
Now there's one part missing here.
अब यहाँ एउटा पाटो चाहिँ गुमिरहेको छ।
I would like to show you who was this about.
अब त्यो व्यक्ति को रहेछ भन्ने कुरा म यहाँ तपाईँलाई देखाउन चाहन्छु।
Now, this was Reinhard Bonnke's dad.
त्यो मानिसको त्यो बुवा को थियो, यसमा सम्भावना छैन भने त्यो चाहिँ राइनहार्ड बान्केको बुवाले राइनहार्डमा कुनै सम्भावना देख्नु भएको थिएन।
Can you imagine?
तपाईँलाई यो कुरा पत्यार लाग्छ? सोच्न सक्नुहुन्छ?
One of the biggest evangelists of all time.
अहिलेसम्मकै सबैभन्दा ठुलो प्रचारकहरूमध्ये एक राइनहार्ड बान्के हुनुहुन्छ।
He was reaching the whole continent of Africa.
उहाँ पुरा अफ्रिकाभरि लाखौँ लाखहरूलाई सुसमाचार सुनाउने व्यक्ति हुनुहुन्छ।
But even his own dad didn't believe in it.
तर उहाँको आफ्नै बुबाले उहाँलाई विश्वास गर्नुभएन।
So when we look at those children,
जब हामीले आफ्ना नानी बाबुहरूलाई हेर्छौँ,
we need to see them through God's eyes.
हामीले उनीहरूलाई परमेश्वरको नजरबाट हेर्नुपर्छ।
Around 15 years ago,
झन्डै 15 वर्ष अगाडिको कुरा हो।
my wonderful, beautiful, and best wife,
अनि उहाँको सबैभन्दा सुन्दर, राम्री र सबैभन्दा उत्तम श्रीमती,
we started a ministry in East Germany.
उहाँले पूर्वी जर्मनीमा आफ्नो सेवाको काम सुरु गर्नुभयो।
And we called it Hope Club. अनि यसलाई उहाँले चाहिँ यसलाई होप भन्नुहुन्थ्यो।
।
Now the idea was to bring the church on the public playgrounds.
अनि उहाँहरूले चाहिँ नि त्यो सबै चर्चलाई चाहिँ यो खुल्ला मैदानमा ल्याउन चाहनुहुन्थ्यो।
So we did this in East Berlin.
अनि उहाँहरू चाहिँ पूर्वी बर्लिनमा हुनुहुन्थ्यो।
East Berlin is the most atheistic region in all of Europe.
अनि युरोपमा सबैभन्दा अनिश्वरवादी, ईश्वर नमान्ने ठाउँ नै यो पूर्वी जर्मनीको के अरे इस्ट बर्लिन हो।
There's almost no churches.
त्यहाँ झन्डै झन्डै कुनै चर्च नै भेटिन्न।
And we started church on the playgrounds for those families.
अनि त्यसकारण धेरै परिवारको लागि उहाँले चाहिँ एउटा खेल्ने मैदानमा चर्च सुरु गर्नुभयो।
Now when we started, it was very small.
अनि उहाँले सुरुवात गर्दा एकदमै सानो थियो।
And
And today it's the biggest children ministry in Germany.
अहिले त्यो चाहिँ नि जर्मनीको सबैभन्दा ठुलो यो चिल्ड्रेन सेवाकाई भएको छ।
And when we started, we were facing two major problems.
उहाँले सुरु गर्दाखेरि दुईटा ठुलो समस्याको
And we made so many mistakes because of that.
सामना गर्नु पर्यो र त्यहाँ उहाँले धेरै गल्तीहरू पनि गर्नुभयो।
The first problem was the training for ministry like this.
पहिलो समस्या के आयो भने अनि त्यहाँ चाहिँ त्यो सेवकाईको लागि तालिम नै थिएन।
Remember, I have no background in this.
अनि उहाँलाई याद गर्नुहोस् त, उहाँ कुनै त्यस्तो बच्चाहरूको तालिम लिएर त गएको हुनुहुन्न थिएन, कसरी गर्ने त्यो पनि थाहा थिएन।
We didn't know how to do it. And the only training that was available was like full time.
अनि त्यहाँ उपलब्ध एउटै तालिम थियो, पूर्ण तालिम सेवक कसरी बन्ने।
And they were asking a lot of money.
अनि त्यसको लागि चाहिँ धेरै पैसा तिर्नु पर्ने।
But you don't need a vocational level training for volunteer work.
अब त्यहाँ चाहिँ तपाईँले पेसागत तालिमहरू लिनु पर्थेन, केवल एउटा स्वयंसेवकको लागि पेसागत तालिम लिनु पर्थेन।
And then the second challenge was the lessons.
त्यसपछि दोस्रो चुनौती चाहिँ के थियो भने त्यहाँ कुनै पाठहरू शिक्षाहरू थिएन।
Because everything that was available,
अनि जे सबै कुरा त्यहाँ उपलब्ध थियो नि,
again, they were asking a lot of money,
त्यसको लागि पनि उहाँहरूले फीको रूपमा धेरै पैसा माग्नुभयो।
and almost everything was only available in English.
अनि सबै कुराहरू उहाँको भाषा होइन अङ्ग्रेजीमा उपलब्ध थिए।
But if I want to reach German kids, I need it in German.
यदि उहाँले जर्मनका नानी बाबुहरूलाई सुसमाचार सुनाउन चाहनुहुन्छ भने उहाँलाई जर्मनी भाषामा चाहियो कि
If you want to reach kids in Kathmandu, you need it in Nepali.
हाम्रो काठमाडौँका बालबच्चाहरूलाई सुसमाचार सुनाउनु छ भने नेपाली भाषामा हामीलाई चाहियो पत्र।
How can it be that so much material is only available in English, maybe Spanish?
अब ती सबै कुराहरू सामग्रीहरू चाहिँ कि इङ्ग्लिसमा कि चाहिँ स्पेनिसमा थियो, जर्मनमा थिएन।
So we started this ministry.
अनि त्यस्तो अवस्थामा उहाँले सेवाकाई सुरु गर्नुभयो।
And along the years, we learned a lot.
अनि वर्षहरू बित्दै जाँदा उहाँले धेरै सिक्दै जानुभयो।
And God was very generous to us.
अनि परमेश्वर उहाँहरूप्रति धेरै दयालु र उदार चित्तले दिन थाल्नुभयो।
So we were able to hire a team.
अनि उहाँले एउटा विशेष किसिमको समूहलाई ल्याउनु भयो तिरेर।
Sunday school teachers and social workers that are much smarter than me.
अनि उहाँभन्दा धेरै तगडा सन्डे स्कुलका शिक्षकहरू अनि बाल सङ्गतिका अगुवाहरू उहाँले निकालेर ल्याउनु भयो।
And they have much more experience.
उनीहरू चाहिँ धेरै अनुभवीहरू थिए
And they come together from different backgrounds,
र उनीहरू चाहिँ विभिन्न पृष्ठभूमिहरूबाट आएका थिए, उनीहरू विभिन्न मण्डलीबाट आएका थिए, अनि विभिन्न संस्कृतिबाट, अनि विभिन्न महादेशहरूबाट आएका थिए।
different churches, different cultures, different continents. They work together to help you in the local church
अनि उनीहरू एकसाथ एउटा स्थानीय चर्चको लागि काम गरिरहेका थिए।
to overcome these two challenges,
अनि यी दुई ठुला चुनौतीहरूलाई जित्नको लागि काम गर्दै थिए।
the training and the lessons.
त्यहाँ चाहिँ न त तालिम थियो न पाठ थियो, त्यसको लागि काम गर्नुभयो।
So that when you start a ministry like this in your neighborhood,
अनि जब हामीले त्यसलाई आफ्नो सेवकाईमा, छिमेकीमा त्यो सेवकाई सुरु गऱ्यौँ,
you can have a better start than us.
हाम्रो छिमेकीमा पनि हामीले त्यो सेवकाई गऱ्यौँ भने अझ राम्रोसँग गर्न सक्नेछौँ।
So we call these programs Hope Clubs,
र हामीले यी सबै कार्यक्रमहरूलाई होप क्लब भन्दछौँ।
but we're really not about our name or logo.
अनि हामी त्यहाँ लोगोमा पनि त्यही छ।
Usually what we recommend is this.
हामी के तपाईँलाई सिफारिस गर्छौँ भने
Just take the lessons and the curriculum, whatever we provide,
हामीले जे जे तपाईँहरूलाई उपलब्ध गराउँछौँ त्यो पाठहरूलाई तपाईँले पढ्नुहोस्।
put your own name and logo on it,
अनि त्यहाँ जुन यो लोगो छ तपाईँको आफ्नै नाम र लोगो राख्न सक्नुहुन्छ।
and then present it as your own idea.
अनि तपाईँको आफ्नै विचार त्यहाँ थपेर प्रस्तुत गर्नुहोस्।
It is just the local church reaching the local community.
अनि यो चाहिँ यस्तो हो कि एक स्थानीय चर्चले चाहिँ आफ्नो स्थानीय समुदायमा सुसमाचार लैजान प्रयास गर्दैछ।
It's not about our program, it's about you.
अनि यो हाम्रो उहाँको प्रोग्राम होइन, कार्यक्रम होइन, यो चाहिँ तपाईँ हाम्रो कार्यक्रम हो।
We are not here to extend our kingdom, we are here to work together to build His kingdom.
हामी यहाँ उहाँहरूको चाहिँ राज्य होइन, यो चाहिँ परमेश्वरको राज्य विस्तार गर्नुको लागि आएका हौँ।
So this is what most churches do. They take the resources and then they just present it as their own church initiative.
अब यहाँ धेरै चर्चहरूले के गर्छ भने उनीहरूले यो सामग्रीहरू लिन्छन् र आफ्नो तरिकाले उनीहरूले चाहिँ प्रस्तुत गर्छन् त्यो तालिमहरू।
And the program looks a bit like this.
अब यो हाम्रो कार्यक्रम यस्तो देखिन्छ।
Let me place one microphone here. It's okay, it is good. Just to give you a brief impression how the program can look like. So this is not Germany.
यो जर्मनी भाषामा होइन है,
But it's Zambia, Central Africa.
यो चाहिँ मध्य अफ्रिकाको जाम्बिया भन्ने देशमा।
Hallelujah. So we want every child to hear God's word every week.
हामी हरेक नानी बाबुहरूले हरेक हप्ता परमेश्वरको वचन सुनेको देख्न चाहन्छौँ,
It is something that we can never achieve on our own.
जो हामी आफैले त्यो कुरा उपलब्ध हासिल गर्न सक्दैनौँ।
It is something that we can only achieve as a generation working together.
अनि यो चाहिँ यस्तो किसिमले हामी हासिल गर्छौँ जब हामी पुस्ता पुस्ता मिलेर सँगै काम गर्छौँ भने त्यो
We don't know everything.
हामीलाई सबै कुरा थाहा छैन।
There's different organizations,
अनि त्यहाँ विभिन्न किसिमका सङ्घ संस्थाहरू चाहिँ हेर्नु त यो,
different ministries,
अनि धेरै सेवकाईहरू छन् त्यहाँ, अनि धेरै मण्डलीहरू छन्।
different churches. And if we work together, we can make a difference.
यदि हामी एकसाथ काम गर्छौँ भने हामी परिवर्तन ल्याउन सक्छौँ त्यहाँ चाहिँ।
Right? So this is how we can do it.
अब यसरी यसले चाहिँ काम गर्नेछ।
Now, what we bring to the table
अनि जब हामी
is those two resources, the lessons and the training.
किन आएन होला?
So what we bring to the table are these two resources,
र हामीले यो टेबलमा दुई किसिमका सामग्रीहरू हामीले ल्याउँछौँ,
the training and the lessons.
खास गरी चाहिँ एउटा चाहिँ तालिम अनि त्यसको लागि चाहिने पाठहरू।
And then for other things, there's other organizations.
अनि त्यस अरू संस्थाहरूले चाहिँ अरू कुराहरू जुटाउनेछ।
We can only talk about what we know.
हामीसँग जे छ, जे थाहा छ त्यही कुरा मात्र हामी गर्नेछौँ।
So the lessons, they look like this.
अब यसको पाठ चाहिँ यस्तो देखिनेछ।
We always have three components
हामीसँग तीनवटा भागहरू हुन्छन् त्यहाँ,
to make it easy for your volunteers.
तपाईँ स्वयंसेवकहरूलाई सजिलो बनाउनुको लागि।
We have an introduction, a Bible lesson, and a story.
र पहिला हाम्रो परिचय हुन्छ, त्यसपछि बाइबलका पाठहरू हुन्छ, अनि त्यसपछि कथाहरू हुन्छ।
So you can split the sermon for three teachers if you like.
अनि तपाईँहरूले चाहिँ आफ्नो पाठलाई चाहिँ तीनवटा शिक्षकहरूमा बाँड्न सक्नुहुन्छ।
So these three components focus on one thing that we call the top truth.
र हामीले यी तीन भागहरूले चाहिँ एउटै कुराहरू, सत्यको कुराहरू चाहिँ बताउँदछ।
And the top truth is one baby step in God's word.
अब त्यो मुख्य सत्य चाहिँ के हो भने चाहिँ एउटा परमेश्वरको अगाडि एउटा सानो बालकको कदम जस्तै हो।
For example, in the first week, the top truth is God will never stop loving you.
उदाहरणको लागि यहाँको मुख्य सत्य भनेको चाहिँ के हो त, परमेश्वरले तपाईँलाई अझै प्रेम गर्नुहुन्छ।
And those three components of the lesson, they focus on this truth.
अब यो पाठको मुख्य तीन भागहरूमा चाहिँ यो सत्य के हो भने,
Now, when the children come the next week, they will get the next top truth.
अनि जब बच्चाहरू नानीहरू अर्को हप्ता आउँछन्, उनीहरूले चाहिँ त्यस हप्ताको लागि मुख्य सत्यहरू त्यस हप्ता सिक्नेछन्।
The curriculum is covering 5 years.
अनि त्यो पाठ्यक्रम चाहिँ 5 वर्षको लागि हुनेछ।
If you take one lesson every week.
यदि तपाईँले चाहिँ नि होइन, तपाईँले हरेक हप्ता एउटा पाठ उनीहरूले लिन्छन् भने
So we have 260 baby steps through the Bible.
अब बाइबल सिक्नको लागि 260वटा चाहिँ बाल कदमहरू त्यहाँ तयार गरिएको छ।
Everything you need to preach the lesson is included. अनि त्यहाँ तपाईँले प्रचार गर्नुपर्ने हरेक कुराहरू त्यहाँ सहभागी गराइएको छ।
And
of course, the lessons are available in Nepali.
अनि ती सबै पाठहरू चाहिँ नेपालीमा पनि उपलब्ध हुनेछन्।
So this is an example.
अब यो एउटा उदाहरण मात्र हो।
The introduction part
अनि मुख्य कुरा चाहिँ यो परिचयको भाग हो यो।
will always use an object lesson,
अनि त्यहाँ चाहिँ हामी वस्तुगत एउटा एकदम उद्देश्य प्रेरित पाठहरू हामी त्यहाँ राख्छौँ।
so that we can illustrate the spiritual truth by using an everyday object.
अनि हामी चाहिँ हरेक दिनमा विभिन्न कुरा वस्तुहरूको उदाहरण दिएर हामी आत्मिक शिक्षा दिन्छौँ।
For the first week, it is a car tire.
पहिलो हप्तामा एउटा चाहिँ हामी एउटा टायर होइन त को उदाहरण दिन्छौँ।
Yeah, because you can point your finger
अनि किनभने तपाईँ त्यहाँ आफ्नो औँलाले राख्न सक्नुहुन्छ।
and you can trace a perfect circle.
अनि तपाईँले त्यो औँला राखेर चाहिँ एकदमै सित्तो एकदम ठिक्क मिलेको गोलाकार बनाउन सक्नुहुन्छ टायरमा नि।
There's no starting point. And there's no stopping point.
अनि त्यहाँ तपाईँ रोकिनुहुन्न।
It just goes forever.
अनि त्यो चाहिँ सधैँ घुमिरहन्छ टायर चाहिँ, होइन?
Right? Just like that is God's love for us.
त्यसरी नै हाम्रो लागि परमेश्वरको प्रेम त्यस्तै हुन्छ,
Right? Because it never ends.
किनभने उहाँको प्रेम कहिले पनि अन्त हुँदैन।
It just goes forever and ever.
अनि यो चाहिँ सधैँको लागि रहिरहन्छ।
So this is the introduction part.
अनि यो पहिलो चाहिँ परिचयको भाग हो।
We include a memory verse.
अनि त्यहाँ चाहिँ हामीले विभिन्न पदहरू कण्ठ गर्न लाउँछौँ।
And examples to connect the spiritual truth to the life of the kids.
अनि हामी त्यहाँ चाहिँ आत्मिक सत्यताहरू पनि उनीहरू त्यो पाठमा चाहिँ जोडिदिन्छौँ।
Second part, second page is the Bible lesson.
अब त्यहाँ दोस्रो भाग चाहिँ हामी बाइबलका पाठहरू समावेश गराउँछौँ।
The Bible lesson for the first week is the prodigal son.
अनि पहिलो हप्तामा बाइबलको पाठ चाहिँ त्यो चाहिँ उडौँदो पुत्र अथवा हराएको छोराको कथा हामी भन्छौँ।
And then you can have your teacher preaching the prodigal son. Everything you need is on that page.
अनि त्यसपछि त्यो हराएको पुत्रको रूपमा लागि चाहिने सबै सामग्रीहरू त्यो पाठमा चाहिँ समावेश गरिएको छ।
Finally, we have the story.
अन्तमा हामी कथा समावेश गर्छौँ।
The story is fictional,
अनि त्यो कथा चाहिँ काल्पनिक पनि हुनसक्छ,
but it brings the kids to a point of decision.
तर त्यो कथाले चाहिँ नानी बाबुहरूलाई एउटा निर्णय गर्न सक्ने क्षमतामा ल्याउँदछ।
Every week, we want to bring the kids to a point of decision in connection with the top truth.
हरेक हप्ता चाहिँ हामी ती उदाहरणहरूद्वारा चाहिँ नानी बाबुहरूलाई एउटा निर्णयमा ल्याउन सक्दछौँ।
And this is always in the story.
यी सबै कुराहरू कथामा समावेश हुन्छ।
So this is how the lessons work.
यसरी हाम्रो पाठले चाहिँ नि हामीलाई सिकाउँदछ।
Everything is already prepared
अनि सबै कुराहरू पूर्व तयारी भएको छ
to make it as easy as possible for your volunteers in your churches.
ताकि तपाईँको चर्चका स्वयंसेवकहरूलाई यो प्रयोग गर्न सजिलो हुन सकोस्।
They can take 10 or 15 minutes in preparation and they are ready to preach.
अनि उनीहरूले केवल 10-15 मिनट तयारी गरेर प्रचार गर्न सक्नेछन्।
Then we have the training.
त्यसपछि हाम्रो तालिमको भाग सुरु हुनेछ।
The training is online and it's on demand. अनि यो तालिम चाहिँ नि माग भए अनुसारको चाहिँ हुनेछ। So your volunteers can access that whenever they want.
अनि त्यो तपाईँका स्वयंसेवकहरूले चाहिँ जहिले जहिले चाहन्छ त्यसलाई प्राप्त गर्न सक्नेछन्।
We will send them a manual,
हामी उहाँहरूलाई चाहिँ यो पाठ्य सामग्रीहरू पठाउनेछौँ।
how to do the program,
अनि त्यसपछि त्यो कार्यक्रमहरू पनि पठाउनेछौँ।
and then we will send them short videos.
त्यसपछि हामी छोटो भिडियो पनि पठाउनेछौँ।
Like every video is 5 to 10 minutes and explains one step in the program.
हरेक भिडियो चाहिँ 5 देखि 10 मिनट हुन्छ र त्यो भिडियोहरूले चाहिँ कार्यक्रमको विषयमा राम्रोसँग बताउँछ।
So they can do it at their own convenience, the training.
अनि उनीहरूले चाहिँ आफ्नो सुविधा अनुसार त्यो तालिमहरू सञ्चालन गर्न सक्नेछ।
In the end, there's an exam.
त्यसपछि अन्तमा आएर परीक्षा पनि हुनेछ।
And you can get a certificate.
त्यहाँ पास भएपछि प्रमाणपत्र पनि पाउनुहुनेछ।
Wow, certificate, come on.
ओहो, प्रमाणपत्र टियुको भन्दा ठुलो होला।
Right? So the exam, of course, is super complicated.
अनि यो चाहिँ परीक्षा चाहिँ एकदमै गाह्रो कुरा पनि हुन्छ।
We made sure that nobody passes.
हामी यस्तो गाह्रो बनाइदिन्छौँ कि त्यहाँ एकजना पनि पास हुन नसक्ने, सबजना फेल हुन्छ।
Everybody fails. Only David and me, you know.
अनि डेभिड र उहाँ मात्र पास हुने, दुईजना मात्र सेवा गर्ने।
We have this certificate.
अनि त्यो सर्टिफिकेट प्रमाणपत्र उहाँहरूसँग मात्र हो।
And maybe Demisa can have one, yeah.
यहाँ के दिमिसा पनि हुन्छ, तपाईँलाई पनि अनुग्रह छ अलिकति।
But we're still discussing, yeah.
हामी अझै पनि छलफल गर्दैछौँ,
Because the exam is so hard.
किनभने परीक्षा यस्तो गाह्रो हुनेवाला छ कि होइन नि हो, त्यस्तो कहाँ हुन्छ।
No, of course not. Right? We make sure to encourage your volunteers.
हामी हरेक स्वयंसेवकलाई यो उत्साह दिन चाहन्छौँ कि
The idea is to give them their certificate
अनि यो प्रमाणपत्र दिनुको एउटा विचार चाहिँ के हो भने
so that they are motivated.
ताकि उहाँहरू चाहिँ अलिकति जोसिएर काम गर्न सकोस् भनेर, म गर्न सक्छु, मैले गर्नुपर्छ भन्न सकोस्, ओ म गर्छु नि।
Yes, I can do this. Come on, right? So it's not complicated.
अनि यो गाह्रो छैन, एकदम सजिलो, नामको मात्र परीक्षा।
But still, you have to take it.
तर पनि तपाईँले त्यो परीक्षा भएर जानै पर्छ।
And this is how the training looks like.
अब तालिम यहाँ यस्तो देखिन्छ
We are always using those whiteboard style.
र हामीले चाहिँ एउटा सेतो पाटी तरिकाले हामी यहाँ काम गर्छौँ।
So it's available in different languages.
अनि यो विभिन्न भाषाहरूमा उपलब्ध छन्।
Unfortunately, no Nepali yet, right?
अहिलेसम्म नेपालीमा चाहिँ भएको छैन होला।
But it's in English and different other languages. अनि यो चाहिँ अङ्ग्रेजी लगायत अरू विभिन्न भाषामा तयार भइसकेका छन्। And you can use the whiteboard style to translate it very easily.
अनि तपाईँले यो सेतो पाटी पाठ्यक्रमलाई चाहिँ सजिलै अनुवाद गर्न सक्नुहुन्छ,
Because then you can have the generated subtitles from YouTube.
किनभने तपाईँले युट्युबबाटै त्यहाँ सबटाइटलहरू हुन्छ, उपशीर्षकहरू तपाईँले पाउन सक्नुहुन्छ।
The only problem is when YouTube does it, and again you have to bought one.
अनि तपाईँले चाहिँ एउटा चाहिँ किन्नै पर्ने हुन्छ।
Or whatever, yeah?
ल ठिकै छ।
Whatever. So, I know what you're thinking.
अब तपाईँले के सोध्दै हुनुहुन्छ म थाहा पाउँदैछु।
How can he train my people?
कसरी यो मान्छे आएर हाम्रो मान्छेलाई तालिम दिने?
He looks different.
यो हामीभन्दा एकदम फरक जन्तु देखिन्छ।
He's from Germany.
Germany बोल्छ।
He says good morning, but it's already afternoon.
यहाँ दिउँसो भइरहेछ, राति घाम आइसक्यो, घाम आइसक्यो, शुभ बिहान भन्छ।
This one is no Nepalese, no.
यो नेपाली भन्ने कुरा यसमा केही गर्नै आउँदैन।
How can he train us, huh?
कसरी यसले हामीलाई तालिम दिन सक्छ?
And you're right.
तपाईँले सही भन्नुभयो।
I know nothing about Nepali culture.
मलाई नेपाली संस्कृति, नेपाली बारे केही पनि थाहा छैन।
Only thing I was taught,
मलाई के कुरा सिकाइएको छ भने
when you meet somebody, you do this.
कसैलाई भेट्यो भने हात जोडेर नमस्ते ठोकिहाल्नु है।
Yeah, okay. This is why
अब यस कारणले गर्दाखेरि
we don't teach anything about culture.
हामी चाहिँ हरेक विषयमा चाहिँ सिकाउन सक्दैनौँ।
We will teach your volunteers the structure of the program.
पहिला हामी तपाईँका स्वयंसेवकहरूलाई यस कार्यक्रमका सम्पूर्ण संरचनाहरूको बारेमा सिकाउनेछौँ
And the structure works everywhere.
अनि त्यो संरचनाले चाहिँ राम्रोसँग काम गर्छ।
There's Hope Clubs in Germany,
अनि त्यहाँ होप क्लब छ जर्मनीभित्रै, अमेरिकाभित्र छ, अनि यो दक्षिण अमेरिकातिर पनि छ, अफ्रिकाभरि छ।
in the United States, Latin America, Africa. This structure works everywhere.
अनि त्यो संरचना, त्यो पाठ्यक्रमले हरेक ठाउँमा काम गर्दछ।
But the culture is different everywhere.
तर ती सबै ठाउँमा फरक फरक संस्कृतिहरू छन्।
So we will teach your volunteers the structure, and then they will add their own culture.
अनि पहिला हामी तपाईँका स्वयंसेवकहरूलाई त्यो मूल संरचना सिकाउनेछौँ र ती स्वयंसेवकहरूले त्यसमा आफ्नो संस्कृति अनुसार, चालचलन अनुसार त्यो पाठ्यक्रमलाई अगाडि बढाउनुहुनेछ।
And then even in the same city,
अनि त्यसमा त्यसको महत्त्वलाई पनि बुझ्नुहुनेछ, किनभने संस्कृतिहरू फरक छन्।
the culture is different. Just imagine in Kathmandu,
अब कल्पना गर्नुहोस्, काठमाडौँभित्र
you have two churches doing the program.
दुईवटा चर्चले चाहिँ यो कार्यक्रम गरिरहेको छ अरे।
One church is Presbyterian or Lutheran,
अनि एउटा चर्च चाहिँ प्रेसबिटेरियन छ या लुथरन सम्प्रदायबाट छ,
and the other church is Neo-Pentecostal.
अनि अर्को चाहिँ चर्च चाहिँ एकदमै नयाँ पेन्टिकोस्टल चर्च छ।
It's the same city, but it's very different culture.
अनि एउटै सहर हो तर सबै त्यो चालचलन एकदम फरक छ एकदम, होइन र?
Right? So we only teach the structure, nothing about the culture.
हामी केवल संरचनाको विषयमा सिकाउँछौँ, संस्कृतिको विषयमा केही पनि होइन।
This is how we do it.
हामीले यसरी काम गर्छौँ
This is another video, but we will show it later.
र हामी तपाईँलाई यो अर्को पछि पनि देखाउनेछौँ, यो अर्को भिडियो।
You can watch it on the website because the sound is working on the website. अब साउन्ड र वेबसाइटमा राम्रो आउने हुनाले त्यही खोजेर तपाईँले हेर्न सक्नुहुन्छ।
The अब यहाँ सबैभन्दा महत्त्वपूर्ण भाग मूल्य कति हो?
All right, so the most important part, the pricing. You know I'm a businessman.
उहाँ त व्यापारी हो,
We need to make sure the pricing is in order.
अनि यस्तो किसिमको मूल्य तोक्नु भयो कि फाइदै फाइदा होस्।
So because we need a return on our invest,
अब हामीले जे लगानी गर्छौँ तपाईँको गोजीभित्र हात पसारेर फिर्ता दिन्छौँ, होइन?
right? So we were working with different other organizations.
अनि हामीले यसको लागि अरू विभिन्न संस्थाहरूसँग काम गरेका छौँ।
And they said, you cannot do it like this
उहाँहरूले के भन्नुहुन्छ भने तपाईँले त्यस्तो गर्न पाउनुहुन्न,
because we're giving it away for free.
हामीले यो सित्तैमा दिएका छौँ तिमीलाई,
And they told us, no, you cannot do it
अनि तिमीले त्यसरी गर्न सक्दैनौ भनेको छैन।
because they are selling lessons.
किनभने उहाँहरूले चाहिँ आफ्नो पाठहरू हामीलाई दिइरहनु भएको छ।
And they were trying to convince me.
अनि उहाँहरूले के मलाई भरोसा दिलाउन चाहनु भएको छ भने,
You have invested so much in this.
अनि तपाईँले चाहिँ यसमा धेरै लगानी गर्नुभएको छ,
Now you need a return on your investment.
अब तपाईँले यो लगानी फिर्ता गर्नुपर्छ।
I understand that.
अनि मैले भने ठिकै छ,
But we have invested millions of dollars into this.
हामीले चाहिँ यस पाठ्यक्रममा लाखौँ डलर चाहिँ लगानी गरेका छौँ।
And everything is already being paid.
अनि जुन कुराहरू हामीले पाएका छौँ त्यो पहिला नै तिरिएको छ, फेरि तिर्नु पर्दैन।
So we want to make sure that as many people as possible can profit from it.
अनि हामी चाहिँ यसबाट सकेसम्म धेरैभन्दा धेरै मानिसहरू लाभान्वित हुन सकुन् भन्ने चाहन्छौँ।
And this is why still we are giving it away for free and will stay for free.
अनि हामीले जसरी यो सित्तैमा पायौँ, जहाँ जहाँ जान्छौँ अहिलेसम्म पनि सित्तैमा वितरण गरिरहेका छौँ।
Many people tell us, no, you need to charge a little bit, but we will not do it.
कतिपय मानिसहरूले भन्दैछ होइन अलिअलि पैसा त तपाईँले लगाउनु मूल्य तोक्नुपर्छ, होइन उहाँले भन्नुहुन्छ हुँदैन, हामी दिँदैनौँ।
So I think we have the pricing in order.
त्यसकारण हाम्रो मूल्य चाहिँ ठिक तरिकाले हामीले राखेका छौँ।
And also the pricing is not complicated.
अनि त्यो प्राइस, त्यो मूल्य त्यति जटिल पनि छैन, गाह्रो पनि छैन तिर्नको लागि।
So, how to get the material?
अब यी सबै पाठ्य सामग्रीहरू हामी कहाँबाट पाउँछौँ?
I'm so glad that you asked,
अनि तपाईँले सोध्नुभयो, म खुसी छु,
because we are approaching lunchtime.
झन्डै झन्डै अब हाम्रो लन्च खाने बेला भयो,
We need to be finished.
हामीले अब त सिध्याउनुपर्छ।
So in these last 2 hours that we have together,
अब 2 घन्टा चाहिँ हामी एकसाथ रहनेछौँ।
I want to take the time to show you.
म तपाईँलाई केही समय लिएर देखाउन चाहन्छु।
Not long, not long.
धेरै लामो होइन है, 2 या 3 घन्टाभित्र,
Maybe 2 hours, maybe 3. It's going to be fast.
अनि एकदमै छिटो छिटो हुनेछ।
Okay, we will see. Couple of minutes.
केही मिनट म लिन्छु।
Now we have two ways to get the material.
हामीलाई यी पाठ्य सामग्रीहरू हात पार्ने दुईवटा उपायहरू छन्।
I will show these and then I have one surprise.
अनि एउटा कुरा यसरी भन्छु र अर्को चाहिँ म अलिकति सरप्राइज दिन चाहन्छु।
All right, number one is very easy.
पहिलो तरिका चाहिँ एकदम सजिलो छ।
All you need is one of those.
अनि तपाईँलाई के चाहिन्छ भनेदेखि एउटा मोबाइल फोन लिनुहोस्,
So you need a mobile phone and you need WhatsApp.
अनि तपाईँले त्यहाँ वाट्सएप डाउनलोड गर्नुहोस्
And you need nothing else.
अथवा केही पनि होइन।
Right? So you write hi to the number,
अनि तपाईँले चाहिँ त्यहाँ सङ्ख्याहरू हेर्नुहुनेछ।
and then the system is replying automatically.
अनि त्यो त्यहाँ यस्तो किसिमको एउटा सिस्टम छ, प्रणाली फिक्स छ, त्यसले आफै तपाईँलाई जवाफ दिन्छ।
You don't need to register an account.
तपाईँले आफ्नो एकाउन्ट त्यहाँ रजिस्टर गर्नु पर्दैन,
You don't need to put your credit card detail.
अनि तपाईँले आफ्नो क्रेडिट कार्डको सबै नम्बरहरू त्यहाँ राख्नु पर्दैन, केही राख्नु पर्दैन।
Nothing like that. Less than 1 minute,
1 मिनटभित्रैमा
we go from nothing to the first training and the first lesson.
अनि तपाईँले कुनै कुरा केही नदिकनै पहिलो पाठ त्यहाँबाट पाउन सक्नुहुनेछ।
So I put a timer right here, 60 seconds.
अनि हरेक कुरा त्यो डाउनलोड हुन सायद 60 मिनट मात्र लाग्छ, second.
Let me show you, 60 seconds.
अब 60 सेकेन्डमा के हुन्छ म देखाउँछु।
You open WhatsApp.
अनि तपाईँले वाट्सएप खोल्नुहुन्छ, अनि त्यसपछि त्यहाँ आफ्नो नम्बर लेख्नुहुन्छ
You write hi to the number. Or namaste, something, I don't know.
है, नमस्ते भन्नुहुन्छ जोसेफ लपा।
Then you choose your language, of course, Nepali.
अनि त्यसपछि भाषा अनि ल्याङ्ग्वेज सोध्नुहुन्छ,
We ask you some questions like your name and your city.
अनि तपाईँको ठाउँ, नाउँ, सहर सोध्नुहुन्छ,
And then we give you the main menu.
अनि त्यसपछि तपाईँलाई त्यसको मुख्य पाठ्यपुस्तक दिनुहुन्छ।
It says next training, next lesson. अनि त्यहाँ भन्छ अनि अर्को तालिमको लागि अर्को पाठ।
छ।
When you hit the lesson button, this is what you get.
यसरी तपाईँले खोल्ने बित्तिकै त्यो पढाउने पाठ्यक्रमहरू सबै सरर पाउनुहुन्छ।
Illustrations are included, everything is there.
अनि त्यहाँ उदाहरणहरू पाउनुहुनेछ, सबै उदाहरणहरू कथाहरू त्यहाँ पाउनुहुनेछ।
When you hit the other button for the training,
अनि त्यसपछि तपाईँले तालिमको लागि अर्को भाग क्लिक गर्नुभयो भने
we will send you the first training video.
अनि तपाईँले त्यहाँ तालिमको भिडियो नै पाउनुहुनेछ।
And it's all right inside of WhatsApp.
यी सबै कुराहरू वाट्सएपभित्र राखिएका छन्।
58 seconds.
जम्मा 58 सेकेन्डमा यो पुरा हुनेछ।
From nothing to the first training and the first video.
शून्यबाट तालिम, त्यसपछि भिडियो समेत तपाईँले पाउनुहुनेछ।
And all you need to know is the number.
अनि तपाईँलाई के थाहा हुनुपर्छ? त्यसको नम्बर चाहिँ थाहा हुनु पर्यो।
Now here's the number.
अब नम्बर के छ?
And you will also find it on one of your beautiful flyers.
अनि तपाईँले यो नम्बर चाहिँ यो हाम्रो एकदम कस्तो राम्रोसँग बनाएको छ फ्लायर, यो फ्लायरभित्र चाहिँ तपाईँले नम्बर पाउन सक्नुहुन्छ।
So you can do two things.
अनि तपाईँले दुईवटा कुरा यहाँ सोच्न सक्नुहुन्छ।
You can add the number to your phone.
तपाईँले यो नम्बर चाहिँ आफ्नो फोनमा जोड्न सक्नुहुन्छ।
But if you're young like me,
यदि तपाईँ चाहिँ उहाँ जस्तै भर्खरको जवान हुनुहुन्छ भने
you can just scan the code,
अनि मजाले होइन मोबाइल फोनले स्क्यान गर्नुहुन्छ, यहाँ कोड पनि छ, क्युआर code.
making it convenient for your youngsters.
तपाईँको लागि जे सुविधा लाग्छ त्यही गर्नुहोस्।
Right? And then you're inside of WhatsApp in our chat system, everything is there.
अनि तपाईँ वाट्सएपबाट जे जसै गर्नुहुन्छ त्यहाँ पुग्नुभयो भने तपाईँलाई चाहिने सबै सामग्री पाउन सक्नुहुन्छ।
And if you have a friend and you know they will love it, just give them the number and they have access.
अनि कुनै मित्र छ जसलाई यो मनपर्छ भने यो नम्बर दिनुहोस्, उहाँहरूले पनि यो लिन सक्नुहुन्छ।
Now the other way, of course, is on the website.
अनि अर्को तरिका भनेको हाम्रो आफ्नै वेबसाइट हो।
On the website, you find the same training and the same lessons.
अनि तपाईँले वेबसाइटमा पनि त्यही किसिमले त्यही नै तालिम र त्यही सामग्रीहरू पाउनुहुनेछ।
However, there's one difference.
तर एउटा फरक चाहिँ त्यहाँ छ।
Because in WhatsApp, we send you one lesson after the other.
वाट्सएपमा चाहिँ एक पटकमा एउटा पाठ हामी पठाउँछौँ भने
But on the website, you find all available lessons in your language at once.
अनि तपाईँले के अरे वेबसाइटमा चाहिँ सबै पाठ्यक्रमहरू चाहिँ एकैचोटिमा पाउन सक्नुहुन्छ।
And then you can pick your lessons when to preach them, you know?
अब कहिले प्रचार गर्ने, कुन प्रचार गर्ने भनेर छानेर तपाईँले निकाल्न सक्नुहुन्छ वेबसाइटबाट चाहिँ।
And you can search for specific lessons like the one about David and Goliath or something like that, you know?
अब तपाईँले एउटा कुनै निर्दिष्ट कथा, दाउद र गोलायतको कथा अथवा कुनै पनि कुरा वेबसाइटबाट सुटुक्क तानेर ल्याउन सक्नुहुन्छ।
That's not possible in WhatsApp.
तर वाट्सएपमा चाहिँ क्रमैसँग हुन्छ, एकैचोटि आउँदैन।
So I told you why we do what we do.
मैले तपाईँलाई भने कि हामीले जे गरिरहेका छौँ किन गर्दैछौँ भनेर।
I was explaining how we do it.
मैले तपाईँलाई कसरी गर्ने हामी गरिरहेका छौँ भन्ने कुरा बताइरहेको थिएँ।
I explained how the material works,
मैले तपाईँलाई यी सबै पाठ्य पुस्तक कसरी काम गर्ने भन्ने कुरा पनि बताएँ
and I explained how to get it.
र कसरी प्राप्त गर्ने भन्ने कुरा पनि बताएँ।
So this is for everybody.
यो चाहिँ सबैको लागि हो, यो एकदमै बिल्कुलै सित्तैमा हो।
This is for free. And it's available today, of course, even for already 1 year in Nepal.
अब यहाँ नेपालमा पनि यो तपाईँको तत्कालै उपलब्ध पनि छ।
And then we have one more thing
अब तपाईँलाई एउटा अर्को कुरा म भन्छु, अनि यो चाहिँ सबैको लागि होइन।
that is not for everybody, right? But if you're here today
यदि आज तपाईँ यहाँ हुनुहुन्छ भने,
and you're representing a denomination or a network of churches,
यदि तपाईँले कुनै सम्प्रदाय या चर्चहरूको समूहहरूको प्रतिनिधित्व गर्दै हुनुहुन्छ भने,
maybe you're representing a different organization,
अथवा कुनै संस्थाको प्रतिनिधित्व गरेर आउनुभएको छ भने,
we have many other organizations that use this.
अनि हामीसँग अरू धेरै सङ्घ संस्थाहरू पनि छन् जसले यो सामग्री प्रयोग गरेका छन्।
And we call it a white label.
अनि यसलाई चाहिँ हामी के भन्छौँ, white label.
The idea is to use our system.
अनि हाम्रो प्रणाली छ, सिस्टम छ यहाँनिर।
You see our logo, our colors, our website. अनि त्यहाँ उहाँहरूले आफ्नो लोगो, आफ्नो रङ र आफ्नो वेबसाइट राख्नुभएको छ। And then we provide it in your name.
अनि त्यहाँ तपाईँको नाम राखेर हामी उपलब्ध गराउन चाहन्छौँ।
And we put your logo and your website and your colors, everything.
अनि तपाईँले त्यहाँ आफ्नै किसिमको लोगो, नाम, रङ राखेर त्यसलाई मोडिफाई गरेर चलाउन सक्नुहुन्छ।
So you can present the whole system, including the training and the lessons, in your name to your churches.
अनि त्यसरी तपाईँले मोडिफाई गरेर आफ्नो भाषामा आफ्नो चर्चलाई, आफ्नो समुदायलाई सिकाउन सक्नुहुन्छ।
And it will look like a service from your denomination.
अनि यो चाहिँ तपाईँको सम्प्रदायको आफ्नै सेवा जस्तै हुन सक्छ।
When we do this, two more things are possible.
हामीले यो कुरा गर्दा अर्को दुईवटा कुराहरू सम्भावना बढ्दै जान्छ।
Number one is we will include a greeting video from your side.
अनि हामीले पहिलो चाहिँ के हुन्छ भने तपाईँको पक्षबाट तपाईँको यो शुभकामनाको भिडियो हामीले पाउनेछौँ।
So when your people log in on a website like this,
अनि जब तपाईँका मानिसहरूले, हाम्रा मानिसहरूले यो वेबसाइटमा लगइन गर्नुहुन्छ,
we will put your church name, of course.
त्यहाँ तपाईँको आफ्नो चर्चको नाम पनि राख्न सक्नुहुन्छ।
The first thing they see is your greeting video.
सर्वप्रथम तपाईँको शुभकामना भिडियो त्यहाँ देख्न सकिन्छ।
So they don't see me, but they see you.
तपाईँलाई देख्छन्, उहाँलाई देख्दैन।
And they know they're in the right place, you know?
अनि त्यो चाहिँ एकदम ठिक ठाउँमा हुनेछ।
Right? And the second thing is we will give you access to the back-end system.
अनि तपाईँलाई हामी यो पछाडिको प्रणालीहरूमा पनि त्यहाँ जाने बाटोहरू खुलाइदिन्छौँ।
And then your office can check how many hope clubs are active.
अनि कति कति होप क्लबहरू त्यहाँ सक्रिय भइरहेका छन् तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ।
You can see the details for every hope club,
अनि त्यहाँ हरेक होप क्लबहरूको चाहिँ विस्तृत विवरणहरू पाउन सक्नुहुन्छ।
so that you can be in contact with the different leaders in your church.
अनि ताकि तपाईँ चाहिँ विभिन्न मण्डलीका विभिन्न अगुवाहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ।
And you will be able to see who's active and who's not.
अनि तपाईँले त्यहाँ को को चाहिँ सक्रिय छन्, को को निष्क्रिय छन्, त्यो पनि वेबसाइटमा देख्न पाउनुहुन्छ।
So you can slap them or pray for them. It depends.
अनि तपाईँले तिनीहरूलाई छिटो छिटो पठाउने या उनीहरूको लागि रोकिएर प्रार्थना गर्ने काम गर्न सक्नुहुन्छ।
But we don't keep the data to ourselves, it's for you.
अनि यी सबै डाटा विवरणहरू हाम्रो लागि होइन, यो तपाईँहरूको निजी प्रयोगको लागि हुनेछ।
Okay, so this is also available.
अनि यी कुराहरू पनि उपलब्ध हुनेछ।
It's also for free.
यो एकदमै बिल्कुलै निःशुल्क हुनेछ।
We are not charging anything for this.
त्यसको लागि हामी तपाईँलाई कुनै रुपियाँ चार्ज गर्दैनौँ,
But it's not for everybody.
तर यो सबैको लागि चाहिँ होइन।
It's only if you represent an organization or denomination or a network of churches, it makes no sense for an individual, right?
यो ती व्यक्तिहरूको लागि हो जसले कुनै सङ्घ, संस्था, चर्च या चर्च समूह या सम्प्रदायको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूको लागि मात्र।
So if you're interested in this,
यदि तपाईँहरू यसमा रुचि राख्नुहुन्छ भने हाम्रो पास्टर डेभिडसँग कुरा गर्न सक्नुहुनेछ।
talk to David, and he can establish the contact and tell you more about it.
अनि उहाँले सम्पर्क स्थापना गर्नुहुनेछ र यस विषयमा धेरै जानकारी दिन सक्नुहुनेछ।
So we are more than happy to work together with you.
अनि हामी तपाईँहरूसँग काम गर्नु पाउँदा अत्यन्तै प्रसन्न छौँ।
The material, everything we offer is for free.
हामीले तपाईँहरूलाई सम्पूर्ण सामग्रीहरू निशुल्क अफर गरेर दिएका छौँ।
If you like it and use it,
यदि तपाईँलाई मनपर्छ भने प्रयोग गर्नुहोस्।
these are our prayers coming true.
अनि यो यदि तपाईँले प्रयोग गर्नुहुन्छ भने हाम्रो प्रार्थनाको उत्तर आएको भन्ने हामी ठान्नेछौँ।
If you like it, tell a friend.
यदि तपाईँ आफ्नो मित्रहरूलाई बताउन चाहनुहुन्छ भने,
If you don't like it, tell Pastor David,
अनि तपाईँलाई मन पर्दैन भने सबै जिम्मेवारी पास्टर डेभिडको टाउकोमा लगेर हाल्नु, ताकि हामी सुधार गर्दै जान सक्नेछौँ।
so that we can improve. Okay? All right. God bless you guys.
सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।
Thank you. Thank you so much.
धेरै धेरै धन्यवाद।
Amen.